What can be a better demonstration of power than Nisham kidnapping me from an important engagement and getting me for a shoot which I'm very nervous about.
केटीलाई मात्रै।
देखापढी।
देखापढीको।
नारी सबै।
Each and every
female team members.
I think they are badass.
Talented, energetic,
bold,
friendly,
सहयोगी,
हार्ड वर्किङ,
मिजासिलो,
सपोर्टिभ,
काइन्ड।
आफ्नो आफ्नो तरिकाले स्ट्यान्ड आउट गर्नुहुन्छ।
यो अर्गनाइजेसनको भार हामी सबै टिम मेम्बरहरू मिलेर उठाएका छौँ, तर त्यसमा पनि फिमेल टिम मेम्बरको त धेरै नै ठुलो कन्ट्रिब्युसन छ।
अम्बिका दिदी,
कविता दिदी,
मितालीजी,
भामसी,
मन्जुजी,
सीताजी,
रोजिना थापा,
इरा,
ऋतु दिदी र निशम,
सन्ध्या, सबुन धिताल।
शिवानी, सुजाता,
सर्वप्रथम
very sweet, very caring,
guardians,
helpful,
caring.
भन्नु न।
बापरे बाप, कामै चल्दैन।
एक दुई दिन बिदामा हुँदा
तीन पटक चिया दिनु दिदी भन्यो भने दोस्रो पटक मात्रै दिने।
के भन्ने अरू त।
हुन्छ भाइ भन्नुहुन्छ, भनेको 5 मिनटपछि हाम्रो खाजा पुगिसकेको हुन्छ कि।
ओ my God, दिदी भएन भने त अफिसै नरमाइलो लाग्छ।
हामीले जति सताए पनि
धेरै माया गर्नुहुन्छ।
नरिसाउने कहिले पनि।
त्यस्तो त छैन जस्तो लाग्छ म आफू आफूलाई नै।
साह्रै मिठो।
चिया खाने बेलामा
सोध्यो भने मेरो टेन्सन दूर हुन्छ।
माया गरिदिनु भयो, धन्यवाद।
अब अम्बिका दिदी बाहेक
दबङ टाइप डर लाग्छ।
मलाई जहिले पनि थर्काइसिन्छ हैन।
मलाई छुच्ची भन्छ।
नाम अनुसार उहाँको एक्टिभिटीहरू मिल्दैन नि त।
दबङ दबङ दबङ।
Best supervisor.
Bold हैन, dashing.
I'm trying my best भन्छु म उहाँलाई चाहिँ।
नाम अनुसार नै गम्भीर छ।
जबसम्म मसँग बोल्दैन नि सबलाई मसँग डर लाग्छ। जुन दिनदेखि मसँग बोल्छ सबले मलाई बाल दिन्छ फेरि।
खालको प्यारी दिदी के।
जसले भन्यो एकदमै धेरै रिसाएको छु म, एकदमै धेरै रिसाएको छु म, तर प्यारी पनि छु है फेरि।
टक्सोमा
Interviewing style.
Rolling भनेपछि क्या जोनमा छिर्नुहुन्छ नि।
कडा कडा प्रश्न गरिरहेको हुन्छ धेरै गेस्टहरूलाई। त्यही भएर एक दिन कुमारी मन्जु कार्कीको कार्यक्रममा बोलाएको थियो मलाई, म गइनँ डर लागेर।
नाम भन्न मिल्दैन।
के गर्नुपर्छ भन्ने छ।
प्रोफेसनलिजम एकदम राम्रो छ।
निडर महिला जस्तो लाग्छ।
म आफैमा म कहिले डराउँछु भनेर सोच्दाखेरि त मलाई थाहा नै छैन डराएको त।
राम्रो हेर्छ।
उहाँको म माइती परेको हिसाबले भन्ने हो भने
एकदम स्ट्रङ पर्सनालिटी।
पाँच बोलिदिनु हाल्छ होइन। इन्टरनली चाहिँ उहाँ मान्छे ठिकै नै र राम्रै नै रहेछ भन्ने चाहिँ मैले पाएँ।
जोसुकैले पनि मलाई फर्स्ट टाइम देख्दाखेरि एकदमै घमण्डी सोध्छ होला।
त्यो गेस्टको अगाडि उहाँले जसरी आफूले प्रस्तुत गर्नुहुन्छ नि, अनि that is fantastic.
सबै कुरा ठिक ठिकै भने जस्तो लाग्यो।
झ्याट्ट उहाँलाई भन्दाखेरि धेरै बोल्ने भनेर याद आउँछ।
Fun loving and very tenacious.
जिन्दगीमा केही बन्छु, केही गर्छु भन्ने, त्यसपछि आफ्नो कामलाई अत्यन्तै सिरियसली लिने।
त्यो उहाँहरूको हेराइ, उहाँहरूको सकारात्मक सोचले गर्दा भएको हो।
घर पनि सम्हालेकै छ, छोरा पनि छ, एन्ड then बिहानदेखि बेलुकासम्म टायरलेसली सी is working.
मलाई चाहिँ त्यो केही पनि हो जस्तै लाग्न छोडिसक्यो कि।
समयअनुसार परिवर्तन गर्ने खालको शैली छ।
उहाँ त मिलियन दिदी हो होइन, त्यत्रो ल्याउनु भएको छ, खै एउटा लड्डु त दिनु भएन।
मिताली म्यामले चाहिँ एमडी दिदी भन्नुभयो कि, अब एमडीकै अगाडि मलाई एमडी भन्नुभयो नि त होइन, होइन के भन्नुभएको भन्यो भने होइन मिलियन दिदी एमडी।
कामप्रति एकदम लगनशीलता भएको मान्छे।
त्यत्तिकै राम्रो भएर त्यो राम्रो सोच आएको हो कि।
सो अब हाम्रो जस्तो यङ लेडिजहरू छौँ नि,
लुकेको ज्यानमा फुकेको बल
बल छैन, त्यो चाहिँ I don't agree.
Innocent,
शान्त शैलीको,
स्मार्ट, क्युट लाग्छ क्या।
I don't know, maybe छु होला।
म त मन्टेश्वरी भन्छु त्यो बहिनीलाई।
एक्टिङ हेरेर त फिल्ममा पो जानुपर्ने हो कि जस्तो लागेको छ।
वर्स्ट, खत्तम छ मेरो एक्टिङ स्किल्स।
धेरै नबोल्ने,
चुपचाप लगाएर बस्छ।
मलाई राम्रो देखाइसकेन भने म बोल्दिनँ है हजुरसँग।
बोलेपछि त्यो डेन्जर बोल्न थालिरहेको छ है।
बोलेपछि एकदम अरू साइड लाग्ने हो।
मलाई के चाहिएको हो र के चाहिएको होइन भन्ने कुरा एकदम क्लियर भिजन भएको हो।
सबभन्दा राम्रो
छुच्ची,
बिन्दास,
फनी,
बदमास।
उसले बोले कि नि हाँस्छ, ऊ रिसाए पनि हाँस्छ, एकदमै ड्रेस सेन्स भएको, क्रिएटिभ।
अनि मेरो मिडल नेम डेन्जर हो।
डेन्जर हो क्या यहाँको त। यस्तो कुरा गरेको हो कि पिट्न आए जस्तो टाइपको हुने।
जिग्री।
हजुर।
कति पोटेन्सियल छ ऊ आफैलाई थाहा छैन क्या।
डाइनामिक
र मजा
दुवै हो भन्नुपर्छ।
अनि काममा एकदम फन।
थाहा छ।
काम गर्दाखेरि पनि एकदम सहज।
खलास।
ओ my God, त्योभन्दा पनि धेरै सज्जन मान्छे हुन्छ र जस्तो लाग्छ मलाई।
त्यो चाहिँ अलि नभनौँ होला है।
जसले जे भने नि हाँसिरहन्छ।
सानोमै अलिक मच्योर टाइपको।
त्यस्तो वार्म मान्छे मैले कमै भेट्छु क्या।
परबाट हेर्दा चाहिँ शान्त नै देख्छु, but
Very solid when it comes to delivery.
Thank you so much.
उसको सधैँ एउटै टोन हुन्छ, एउटा सानो काम छ।
Very funny.
She is very good.
So I'm really thankful सबैको लागि।
मेहनती।
कहिलेकाहीँ अल्छी पनि गर्छु है फेरि।
बोलिराख्नु पर्ने खालको मान्छे
हो एकदमै। यो सबैभन्दा नराम्रो बानी हो।
प्रोफेसनले नै गर्दा होला होइन। कडा बोल्नुहुन्छ
किनभने भारी बोकेर हिँड्ने ज्यानै छैन होइन।
हँसमुख।
लगनशील हुनुहुन्छ।
केही गर्नु छ।
पोजिटिभ एटिट्युड छ।
कोसिस गर्न पछि हट्दैन।
स्कुल पढ्दाखेरि नै मेरो सरले के भन्नुहुन्थ्यो भने योले बोलेर खान्छ भन्नुहुन्थ्यो होइन। म त्यसैमा सङ्घर्ष गरिरहेको छु।
स्कुटर खतरा चलाउनु
देखेको त छैन होइन, आफूले कसरी चलाएको छ।
टु सम एक्सटेन्ट म आफै देख्छु।
चुलबुल चुलबुल टाइपको
जिनमै छ जस्तो लाग्यो।
हार्डवर्किङ मान्छे छ है।
त्यो त्यसमा त डिसएग्री गर्न सक्दिनँ मैले।
मैले उहाँलाई 600 फिर्ता दिनु थियो, म त यो 600 म फिर्ता दिन्न भने उहाँले हाँसेर भन्नुभयो हुन्छ म अर्कोचोटि तलमा काटिदिन्छु भन्नुभयो कि।
त्यो त गर्नु परिहाल्यो नि।
जोक थ्रो गऱ्यो भने उसले फेरि ब्याक गर्छ।
This is the first time मलाई कोहीले त्यो कमेन्ट गरेको।
के भन्ने रुन्ची।
कमल मन हुन्छ, रोइहाल्नुहुन्छ क्या उहाँ चाहिँ।
म कन्ट्रोलै गर्न सक्दिनँ।
सोझो टाइपको छ
एकदमै।
चक्लेट दिने बाइक चाहिँ याद छ मलाई।
मैले किनभने उसलाई देखेँ कि खोइ त मलाई चक्लेट भनेर भनिहाल्छु कि।
स्काउटको विद्यार्थी हो जुन
आफूभन्दा सिनियरसँग सोध्ने, जान्न खोज्ने,
आउँदैन भने पनि let's try.
Sujata भन्ने बित्तिकै दिमागमा स्माइल आयो।
ओ thank you.
एकदमै धेरै रेस्पोन्सिबल
छु। सुजाताजी भन्दैछु, पछि गएर दिदी भन्न चाहिँ पाउँ। म पनि कुरिरहेको छु।
Fun loving and she is very open to feedback.
अफिसको सबभन्दा ठुलो आगे।
एचआर पर्सनलमा हुनुपर्ने।
बेटर टु से ऊ चाहिँ एउटा सुपर ग्लुको भूमिकामा छ।
त्यसमा म अझ काम गर्दैछु।
टिम मेम्बर्सलाई राम्रोसँग लिड गर्ने।
जुन डिपार्टमेन्टमा हुनुहुन्छ उहाँ चाहिँ एकदम सुइटेबल हुनुहुन्छ।
त्यसमा चाहिँ अझै I think I need to work out. म त्यसमा बेस्ट छ जस्तो लाग्दैन।
फेसमा चाहिँ ऊ छुच्ची देखिन्छ क्या, मन चाहिँ एकदम सफा छ।
Thank you.
प्रब्लमहरू लिएर गइरहेको हुन्छ अनि एकदम राम्ररी इजी वेमा सल्भ गरिदिन्छ कि।
अझ म अझ पोलाइट हेल्पफुल हुने होइन। I am always trying to do that.
आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ एकदम बबाल ढङ्गले पुरा गर्छ।
Very happy with the presentation she gave.
सबैको एउटा एउटै खाले रहेछ है।
सबन धिताल बहिनीको बारेमा कुरा गर्नुपर्दा स्मार्ट छ।
ओके।
ऊ आफूलाई स्ट्रङ प्रेजेन्ट गर्नलाई त्यो एउटा सिल लाएर हिँडिरहेको छ जस्तो वाला फिलिङ चाहिँ मलाई आएको छ।
You are really correct about me.
छोटा प्याकेट बडा धमाका।
एनर्जेटिक, क्युरियस, इन्थुजियास्टिक लाग्यो मलाई।
I really appreciate that. Thank you all.
यो अफिसमा जोइन गर्दाखेरि उहाँ मात्रै हुनुहुन्थ्यो फिमेलमा।
सो लाइक आउटस्पोकन अनि कोहीसँग बोल्न पनि ऊ डराउँदैन।
Smart, good looking, well behaviour.
Oh, that's so sweet.
Career भन्ने मान्छे अनि एकदम रेस्पोन्सिबल, एकाउन्टेबल।
वाउ।
हिरोनी टाइपको।
I think so.
Multi talented हुनुहुन्छ कि जस्तो लाग्छ।
दिदीको डान्स स्किल चाहिँ एकदम राम्रो छ भने सुनेको थिएँ, हेर्न चाहिँ पाएको छैन।
त्यस्तो मैले मौकै पाएको छैन।
कसरी राम्रो गर्न सकिन्छ भनेर उहाँ पनि लागिरहनु भएको छ।
मेरो नाक झऱ्यो।
अनुहारको सौन्दर्य पनि उहाँको एकदम राम्रो छ, व्यवहार पनि एकदम हाँसिराख्ने मान्छे।
बच्चा नि छ, म्याच्योर पनि छ।
जस्तो घरमा छु त्यस्तै यहीँ छु क्या। देखापढीमा चाहिँ आफ्नो नटिएस्ट साइड चाहिँ मैले निकाल्न पाएको छु क्या।
Challenging yourself to be a better version.
बाटो दिएको छ नि, मौका दिएको छ नि।
एकदम कोइन्सिडेन्टली म ल्यान्ड भए पनि
अझै केही गर्छु भन्ने आत्मबल बढिरहेको भान मलाई हरेक दिन भइरहेछ।
त्यो अपर्च्युनिटी दिनुभएकोमा चाहिँ म अर्गनाइजेसनलाई धेरै thank you भन्न चाहन्छु।
यहाँहरूले हामीलाई हेर्नुभयो, यो भिडियो हेर्नुभयो, धेरै धेरै धन्यवाद।